असोज 11 गते नेपालमा देशभर 1282 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12,081 PCR परीक्षण गर्दा 975 जना र 3407 एन्टिजेन परीक्षण गर्दा 307 गरी 1282 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएको छ भने 1262 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,92,367 पुगेको छ। नेपालमा मृत्यु हुनेको संख्या 11,101 पुगेको छ भने 7,62,416 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 18,848 जना रहेका छन्, जसमध्ये 17,535 जना होम आइसोलेसनमा रहेका छन् भने 1,313 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 385 जना आइसियु र 125 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 276 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै 10 वर्ष मुनिका 20 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ। 11देखि 20 वर्ष उमेर समूहका 63 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 285, कास्कीमा 81, मोरङमा 80, ललितपुरमा 66, चितवनमा 55, सुनसरीमा 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै रूपन्देहीमा 44, भक्तपुरमा 43, झापामा 30, नुवाकोटमा 19, बाँकेमा 15, धादिङ र कैलालीमा 14-14 जना, मकवानपुरमा 13, काभ्रेमा 11 र बागलुङमा 10 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।